महिनाको 4 पल्ट विदेश जानुहुन्छ उहाँ। कारण के त भन्दा पैसा थन्क्याउन जाँदै हुनुहुन्छ। विनोद चौधरी भन्दा 10 गुणा बढी धनी हुन्छु भन्ने धारणा बोकेर हिँडिरहेका छन् यी अहिलेका गभर्नर। यी गभर्नर सबै ब्याङ्कसँग कमिसन खान्छन्।
महाप्रसाद अधिकारी ब्याङ्कसँग कमिसन खान्छन्,
महाप्रसाद अधिकारीले सबै ब्याङ्कसँग, प्रत्येक ब्याङ्कसँग कमिसन खान्छन्। एउटा एकदमै तपाईँको आरोप होइन, अर्थमन्त्री पनि गभर्नर पनि प्राइम मिनिस्टर पनि मिलिजुली सरकार बनाएर देशको दोहन गर्न खोजिरहेछ भन्ने कुरा हामी तमाम जनताको यो आवाज हो।
यो आरोप मात्रै हो कि तथ्य छ?
सरकारै चाहिँ सरकार छ जस्तो हामी 3 करोड जनता स्वदेशमा बसेका होस् या विदेशमा बसेका हो, कसैलाई पनि सरकार छ भन्ने भाँती कसैमाथि पनि रहन सकेन। एकजना तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्कका गभर्नरलाई एउटा अर्थमन्त्रीले बोलेको कुरा उसले सुन्दैन, प्राइम मिनिस्टरले बोलेको कुरा सुन्दैन भनेदेखि त्यो देशमा यो सरकार पनि छ र भन्ने अनुभूति त हामी जनतामाथि छैन। सरकारलाई पैसाभन्दा बढ्ता कुनै किसिमको अब उनीहरूलाई आशा छैन। उनीहरू पैसा कमाउने मात्रै उद्देश्यले यो सरकार बनिएको छ। सुनको व्यापार गर्ने यही सरकारले हो। यो देशका माथिल्लो निकायमा बस्ने सरकारले सुनको व्यवसाय गरेका छन्, जग्गाको व्यवसाय गरेका छन्, मानव तस्करी गर्ने व्यवसाय यी सरकारमा बस्ने राज्यले चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीलाई किन साँडे राँगो छोडिरहेछ। हिजोको चाहिँ तपाईँको चाहिँ 1200मा पाउने चामललाई हामीले पब्लिकले खाने चामललाई चाहिँ आज गएर 2500 पुग्दाखेरिमा राज्यले किन हेर्न सक्दैन?
2500 भन्दा माथि छ अहिले।
माथि छ अहिले। सेटिङ मिलाएर अहिले चाहिँ आइपिओ जारी गराउन लगाउँदाखेरिमा उहाँले चाहिँ सेटिङ मिलाएर के गरे पनि 10 रुपियाँ नपर्नेलाई चाहिँ 50 रुपियाँमा चाहिँ बुक बिल्डिङमा चाहिँ आइपिओ जारी गरेर लाउने। 100मा 100% सही कुरा मैले बोलिरहेको छु। यसमा कुनै किसिमको लुकाएर बनाएर त्यसको विरोधी भाषाले बोलेको छैन।
भनेपछि आइपिओका लगानीकर्ताहरू पनि डुब्दैछन्, सर्वसाधारण नागरिक।
होइन, देशै डुबाउनमा अहिले चाहिँ सेटिङ के भयो भने एमालेको सरकारबाट नियुक्ति भएको महाप्रसाद अधिकारीले उहाँले सेटिङ रमेश हमालजीलाई पनि सेटिङ मिलाउनु भयो, अनि हाम्रा चाहिँ तपाईँको बिमा संस्थानको चाहिँ अध्यक्ष सिलवालजीलाई पनि सेटिङ मिलाएर 3जना मिलाएर देश टाट पल्टाउँ।
बिमा संस्थानको अध्यक्ष
बिमा संस्थानको अध्यक्ष सिलवालजी, अनि हाम्रो नेप्सेका चाहिँ नि होइन सेभोनका हमालजी, रमेश हमालजी र हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर त साँडे राँगो नै भइगए।
सिलवालजी, हमालजी। आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाल सेयरधनी सङ्घका केन्द्रीय अध्यक्ष एवं व्यवसायी नानीबाबु खरेल हामीसँग हुनुहुन्छ। खरेलजी, स्वागत छ।
यहाँलाई पनि धेरै धेरै शुभकामना सर।
तपाईँसँग कुराकानी गर्दै गर्दा सेयर मार्केट अथवा मुलुकको अर्थतन्त्रको आधार निर्धारण गर्ने, मुलुकको अर्थतन्त्रको अवस्थाको विश्लेषण गर्ने, मुलुकको अर्थतन्त्रको समग्र अवस्थाको चित्र बोल्ने क्षेत्र भनेको पुँजी बजार हो र पुँजी बजारको अवस्थाले नै मुलुकको आर्थिक अवस्थाको झल्को दिन्छ, निर्धारण गरेको हुन्छ, मापन गरिराखेको हुन्छ भन्ने यो संसारभरिको एउटा क्षेत्र हो यो पुँजी बजार चाहिँ। तर यो नेपालमा चाहिँ सबै सूचाङ्कहरू ओह्रालो लागे र अब अप्ठ्यारो स्थिति पैदा भयो सेयर मार्केटमा भन्ने बाहिर सुनिन्छ। राताम्य छ सारा सेयर बजार। यो के भएको हो, के कारणले सेयर मार्केट यति तल पुग्यो, यति डाउन भयो र आज पुँजी बजारको हालत यो यति पातलो किन भइराखेको छ? तपाईँ त सिङ्गो लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ, ठुला लगानीकर्ता मध्येको पनि हुनुहुन्छ, बताइदिनुहोस् त खरेलजी, यो के भएको हो,
अब यहाँले सोध्नुभयो,
यसभित्रको गुह्य कुरा के हो, वास्तविकता के हो, बताउनुहोस् त।
यहाँ चाहिँ तपाईँको सरकारै चाहिँ सरकार छ जस्तो हामी 3 करोड जनता स्वदेशमा बसेका होस् या विदेशमा बसेका हो, कसैलाई पनि सरकार छ भन्ने भाँती कसैमाथि पनि रहन सकेन। एकजना तपाईँको चाहिँ नि राष्ट्र ब्याङ्कका गभर्नरलाई एउटा अर्थमन्त्रीले बोलेको कुरा उसले सुन्दैन, प्राइम मिनिस्टरले बोलेको कुरा सुन्दैन भनेदेखि त्यो देशमा यो सरकार पनि छ र भन्ने अनुभूति त हामी जनतामाथि छैन। त्यसमा पनि म सेयरधनीको एउटा प्रतिनिधि गरेको व्यक्तिले आज म तमाम चाहिँ 60 लाख सेयरधनीको तर्फबाट मैले यो कुराहरू देशमा बसेका होस् या विदेशमा बसेका होस् या हरेक व्यवसायको होस्, कृषि प्रधान होस् या पशुपालन गर्ने व्यवसायको होस् या खेतीपाती गर्ने व्यवसायको सबै सेक्टर चाहिँ निराशाजनक छन्। हाम्रो देशमा सरकार छैन भन्दै हिजो एउटा न्याय नपाएर आफ्नो शरीरमा आत्महत्या गरे। त्योभन्दा केही समय अगाडि यही अन्तर्राष्ट्रिय भवनमा पनि आत्महत्या गरे। म यो प्राइम मिनिस्टरको सामनेमा, गृहमन्त्रीको सामने पनि यो सरकार छ भन्ने अनुभूति जनतामाथि छैन भन्ने सन्देश त त्यतिखेर गयो कि त यो सरकार जलेको छ।
यो मुख्य गरी सरकार, मन्त्री परिषद र सरकार र सरकारको नेतृत्व र गभर्नरको नेतृत्व बीचको टकरावका कारण यो सेयर मार्केट यो हालतमा पुगेको हो अहिलेको।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो।
यसभित्रको द्वन्द्वको कारण के हो बताउनुहोस् त। के कारणले गभर्नर प्रधानमन्त्रीको अर्थमन्त्रीको कुरा टेर्दैनन्? त्यस्ता गभर्नरलाई किन सरकारले चाहिँ एक्सन लिन सक्दैन? यो के यो गभर्नर चाहिँ सर्वेसर्वा भएर नेपालको अर्थतन्त्र नै डामाडोल पार्ने त्यस्तो खालको भूमिका गर्न उनलाई छुट हुन्छ र? यत्रा व्यवसायीहरू छन्, यत्रो सरकार छ, यो भित्र द्वन्द्व छ भन्ने कुरा चाहिँ सरकारले स्वीकारेको अवस्था पनि छैन।
तर सरकारले यसलाई नियन्त्रण गर्न सक्ने स्थिति पनि भएन भनेपछि यो अराजकता कसले नियन्त्रण गर्ने त? यसको भित्री कारण के हो? सरकार र गभर्नर, सरकारको कुरा गभर्नर नटेर्ने, गभर्नर चाहिँ आफसे आफ अगाडि बढे भन्ने जुन तपाईँको आरोप छ, यो कारण के हो? यस्तो हुनुको कारण के हो? यो गभर्नर राज्यको अर्थतन्त्रप्रति, राज्यप्रति जिम्मेवार भएका हुन् र यस्तो भएको हो, या सरकार जिम्मेवार भएर गभर्नर गैर जिम्मेवार भएका हुन्? के हो कारण बताउनुहोस् त।
यहाँ त पहिलो नम्बरमा चाहिँ सरकार असक्षम, सरकारलाई पैसाभन्दा बढ्ता कुनै किसिमको अब उनीहरूलाई आशा छैन, उनीहरू पैसा कमाउने मात्रै उद्देश्यले यो सरकार बनिएको छ।
यो सरकार पैसामा लागेको छ, यो
यो सरकार किन पैसामा मात्रै लागेको छ? आजको सुनको व्यापार गर्ने यही सरकारले हो। यो देशका माथिल्लो निकायमा बस्ने सरकारले सुनको व्यवसाय गरेका छन्, जग्गाको व्यवसाय गरेका छन्, मानव तस्करी गर्ने व्यवसाय यी सरकारमा बस्नेलाई मैले यो सन्देश दिन चाहन्छु कि त प्राइम मिनिस्टर जस्तो व्यक्तिले र अर्थमन्त्री जस्तो व्यक्तिले, गृहमन्त्री जस्तो व्यक्तिले एउटा कार्यपालिकाको अङ्गमा बसेको राष्ट्र ब्याङ्कको एउटा निकायको प्रमुख भएको व्यक्तिलाई मैले कारवाही गर्न सक्दिनँ, मैले उहाँलाई चाहिँ छुन सक्दिनँ, मैले बोलेको कुरा उहाँले सुन्दैनन्, आज मेरा सन्तान ठुला भयो भनेर भने। ती सन्देश हिजो हिमालय होटेलमा चाहिँ नि हामीले अर्थमन्त्रीजीसँग केही कुराहरू राख्दै गर्दामा चाहिँ किन त गभर्नरले चाहिँ हाम्रो सन्देशलाई सुन्दैनन्, हामीले तपाईँलाई पटक पटक पनि अनुरोध अनुनय विनय गर्न आयौँ, तपाईँले चाहिँ गभर्नरलाई किन आफ्नो साइजमा राखेर काम गर्न सक्नुहुन्न? मार्केटमा हिजो 7%मा दिएको ब्याजलाई आज 18.60, 19%, 21% लगाइरहेछन् होइन। यस्तो अवस्था छ, जनता मरिरहेछन्, तपाईँको सामनेमा हत्या गरिरहेछन्, प्रत्येक दिन नमरेको दिन छैन, प्रत्येक दिन 10 जना 11 जना नमरेको दिन छैनन् भनेदेखि राज्यले चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीलाई किन साँडे राँगो छोडिरहेछ भन्दाखेरि अर्थमन्त्रीजीले के सन्देश दिनुभयो भनेदेखि गभर्नरजी त हाम्रा ठुला ठुला हुर्किएका छोराहरू बाबुआमालाई नटेरेको थियो, गभर्नर छोरा पनि भउन् तर टेर्न पर्ने थियो, उहाँले हाम्रो कुरा टेर्दैनन्, उहाँले हाम्रो कुरा सुन्दैनन्, तपाईँले आफ्नो मनमानी तरिकाले चाहिँ काम गर्नुहुन्छ अनि हामीले राज्यकामा आएर भनेर हुन्छ भनेर चाहिँ अर्थमन्त्री जस्तो व्यक्तिले त्यसरी बोल्नु भनेको त अर्थमन्त्री पनि गभर्नर पनि प्राइम मिनिस्टर पनि मिलिजुली सरकार बनाएर देशको दोहन गर्न खोजिरहेछ भन्ने कुरा हामी तमाम जनताको यो आवाज हो। यो मेरो आवाज व्यक्तिगत आवाज होइन, म जनताको व्यक्ति हुँ, जनताको आवाज लिएर यहाँको मिडियामा आएको छु। जनताको आवाज सुनाउनलाई मैले बुलन्द सुन्नुहोस् भन्ने किसिमको जानकारी गराउन चाहन्छु कि त यो सरकारले जनतापट्टि पटक्कै उहाँले हेर्नु भएको छैन कि त आजको दिनमा एउटा किचनमा खाना पकाउने व्यक्तिले त खाना पकाउन सक्दैन भने हिजो ओलीको सरकार हुँदाखेरिको अवस्थामा 1300मा पाउने ग्यासलाई चाहिँ नि आज गएर चाहिँ नि 2100 रुपियाँ रेट पुर्याउँछ भने सरकारको आँखा छ कि छैन? हिजोको चाहिँ तपाईँको 80 रुपियाँमा पाउने पेट्रोललाई आज गएर तपाईँ 200 रुपियाँ पनि पाइरहेको छैन, ब्ल्याकमा छ। हिजोको चाहिँ तपाईँको चाहिँ 1200मा पाउने चामललाई हामीले पब्लिकले खाने चामललाई चाहिँ आज गएर 2500 पुग्दाखेरिमा राज्यले किन हेर्न सक्दैन?
2500 भन्दा माथि छ अहिले।
माथि छ अहिले, त्यतिमा पनि पाइरहेको छैन भने हरेक चिजको महँगी छ। आज एउटा साधारण चिया पकाएर खाने चिनीमा एउटा चिया व्यवसाय गर्नेलाई चिनीको कार्टुन कति छ भन्दा 69 रुपियाँ पर्ने चिनीलाई आज सरकारको सामनेमा 155मा म स्वयं आज 60 लाखको प्रतिनिधि गर्ने मान्छेले मैले स्वयं 155मा किनेको छु। किन किनिस् त भने मैले नखाने त, तिमी कालोबजारी गर्न लगाउने निर्देशन दिने सरकारमा बसेर, तिमी कालोबजारीबाट आउने पैसा कमिसन खाने तिमी सरकारमा बसेर, अर्थमन्त्री गृहमन्त्री प्राइम मिनिस्टरलाई पनि संज्ञा दिँदै भनेर मैले यो भन्न चाहन्छु कि त त्यसले गर्दाखेरिमा देशमा रहेको सरकार असक्षम सरकार हो। असक्षम भएकोले गर्दा इमिडिएटली उहाँले राजीनामा दिएर सक्षम व्यक्तिलाई सरकारमा बस्न दिनुपर्छ। कारण के त भन्दाखेरिमा आज गभर्नर चाहिँ कस्तो अवस्थाको गभर्नर भए भने उनी हिजोको एमाले पार्टीको एउटा चाहिँ आर्थिक सल्लाहकारमा बसेको, उहाँको चाहिँ एम अधिकारी नाम गरेर बसेको व्यक्ति आज गएर उहाँलाई फेरि नियुक्ति गर्ने कसले त भन्दा विगतका चाहिँ नि प्रतिपक्षमा बसेका सरकारले नियुक्ति गरेको केपी शर्मा ओलीजीले नियुक्ति गरेको महाप्रसाद अधिकारी। आज उहाँले के गर्नुभयो भन्दाखेरिमा उहाँको शब्दभन्दा बाहेक अहिलेको सरकारको शब्द एक रौँ पिसा फेरे बराबर पनि उहाँले मूल्याङ्कन गर्नुहुन्न। अहिलेको गभर्नरले त्यतिसम्मको क्रूर बनेर उहाँले काम गर्नुहुन्छ। उहाँले चाहिँ नि यसको कारण के छ भने सरकारलाई फेलियर गराउन खोजिरहनु भएको छ उहाँले।
यसको कारण के हो त? 60 लाख लगानीकर्ताहरू सरकारलाई, यो सरकारलाई आर्थिक रूपमा फेलियर गराउन खोज्नु भएको छ।
किन होइन, उहाँ सरकारलाई पनि थाहा छ गभर्नरले मलाई ओलीजीको विपक्षी पार्टीको नियुक्ति गरेको गभर्नरले मेरो सरकारलाई फेलियर गर्दैछ, मेरो अर्थतन्त्र फेलियर गर्दैछ, ब्याङ्किङ सेक्टरलाई फेलियर गर्दैछ, ब्याङ्कको चाहिँ तहस नहस गर्दैछ, देशको जनता निराश बनाइरहेछन्, भोलिको दिनमा मैले भोटर ब्याङ्क बनाउँदैछु भनेर ओलीजीले त्यो आशा बोक्नु भएको छ।
गभर्नर त्यसो गर्दै हुनुहुन्छ।
आज एमाले चाहिँ कस्तो अवस्था भने एमालेको पार्टीमा लागेका हामीहरू जस्तै हाम्रा ग्रुपमा लागेका 60 लाख सेयरधनी जस्तै तमाम जो कोही पनि एमालेमा लागेका साथीहरू छ भने कुनै पनि एमालेमा नलाग। एमालेको कारणले गर्दामा हाम्रो प्रत्येक दिन 10 जनादेखि 11, 12, 15, 17 जना मरिरहेका छन्। कारण के त भन्दा एमाले निर्देशन दिएको अनुसारले गभर्नरको चाहिँ क्रूर अत्याचार, दमन र चाहिँ सामन्तीवाद, विनोद चौधरीभन्दा 10 गुणा बढी धनी हुन्छु भन्ने धारणा बोकेर हिँडिरहेका छन् यी अहिलेका गभर्नर। यी गभर्नर सबै ब्याङ्कसँग कमिसन खान्छन्।
महाप्रसाद अधिकारी ब्याङ्कसँग कमिसन खान्छन्,
महाप्रसाद अधिकारीले सबै ब्याङ्कसँग, प्रत्येक ब्याङ्कसँग कमिसन खान्छन्। एउटा एकदमै तपाईँको आरोप होइन, तथ्य नभएको भएदेखि नि ब्याङ्कै हो त्यो पनि माइक्रो फाइनेन्स उहाँको सौताको व्यवहार किन गरेर त माइक्रो फाइनेन्स कमिसन उठाएर दिन सकेन गभर्नरलाई।
यो आरोप मात्रै हो कि तथ्य छ?
त्यस कारणले गर्दा गभर्नरले आज यति क्रूर भएर
गभर्नर अहिले प्राइभेट सबै ब्याङ्कहरूसँग कमिसन खान्छन्
प्रत्येक ब्याङ्कसँग कमिसन खाने, सेटिङ मिलाउने, उहाँको त कालो कर्तुत त देशले थेक्न नसक्ने अवस्था, देशलाई उहाँले सके खरानी कङ्गाल बनाउने अवस्थामा अहिलेको गभर्नर छन्। गभर्नरले सेटिङ मिलाएको कारणले गर्दा अहिले चाहिँ नि सेवनको चाहिँ नि रमेश हमाल असाध्यै राम्रो काम गरेर आएका हमालजी हाम्रो चाहिँ नि एउटा अभिभावकको भन्ने हामीले संज्ञा दिएर हामीले बोल्दै आएका थियौँ। हमालजीलाई अहिले के भयो त भन्दा सेटिङ मिलाएर अहिले चाहिँ नि आइपिओ जारी गराउन लगाउँदाखेरिमा उहाँले चाहिँ सेटिङ मिलाएर के गरे पनि 10 रुपियाँ नपर्नेलाई चाहिँ 50 रुपियाँमा चाहिँ बुक बिल्डिङमा चाहिँ आइपिओ जारी गरेर लाउने, 100 रुपियाँमा पनि नचल्ने चाहिँ कम्पनी त्यो चल्दैन है भन्ने विगतमा हामीले आन्दोलन गरेर त्यही सेवनकै हाकिमलाई निलम्बन गरेको ठाउँमा उहाँले गएर बुक बिल्डिङमा चाहिँ 400 रुपियाँ 450 गराउने
भनेको हैसियतहीन कम्पनीहरूको हाई सेयर अहिले निष्कासन गरिएको छ आइपिओ हाई मूल्यमा।
अत्याधिक मात्रामा उहाँले चाहिँ त्यो आफूलाई कमाउ धन्दामा लाग्नु भएको छ।
यसमा धन्दा छ भनेपछि कम्पनीसँग पनि यहाँ मिलीभगतमा धन्दा चलाइएको छ।
यसमा होइन, एकदम 100मा 100% सही कुरा मैले बोलिरहेको छु। यसमा कुनै किसिमको लुकाएर बनाएर त्यसको विरोधी भाषाले बोलेको छैन।
भनेपछि आइपिओका लगानीकर्ताहरू पनि डुब्दैछन् सर्वसाधारण नागरिक।
होइन, देशै डुबाउनमा अहिले चाहिँ सेटिङ के भयो भने एमालेको सरकारबाट नियुक्ति भएको महाप्रसाद अधिकारीले उहाँले सेटिङ रमेश हमालजीलाई पनि सेटिङ मिलाउनु भयो, अनि हाम्रा चाहिँ तपाईँको बिमा संस्थानको चाहिँ अध्यक्ष सिलवालजीलाई पनि सेटिङ मिलाएर 3जना मिलाएर देश टाट पल्टाउँ, बिमा संस्थानको अध्यक्ष सिलवालजी अनि हाम्रो नेप्सेका चाहिँ नि होइन सेवनका हमालजी, रमेश हमालजी र हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर त साँडे राँगो नै भइगए।
बिमा संस्थानको अध्यक्ष सिलवालजी, हमालजी,
पशुपतिको साँडे राँगो त के हो र, म त त्योभन्दा धेरै गुणा माथि भएँ भनेका छन् उनले। तिमी पनि यही धरतीमा, यही धरतीको आमाले जन्माएर यो धरतीमा चाहिँ तिम्रो पनि शरीरमा रगतै होला, हाम्रो पनि शरीरमा रगतै होला, धनी र गरिब आफ्नो ठाउँमा छ, ओदामा आफ्नो ठाउँमा छ। यही जनताको पसिनाबाट चाहिँ तलब भत्ता खाएका गभर्नर महाप्रसाद अधिकारीले जनताको मासु खाँदा पनि नपुगेर जनताको रगत पनि निचोरेर उहाँले व्यापार गर्न खोज्दै हुनुहुन्छ। प्रत्येक महिनाको 4 पल्ट विदेश जानुहुन्छ उहाँ। कारण के त भन्दा पैसा थन्क्याउन जाँदै हुनुहुन्छ। हिजो सेटिङ मिलाउँदाखेरिमा पनि त तपाईँको चाहिँ नि त्यो भएको थियो भने त्योभन्दा पनि अति अत्याचार अहिले चाहिँ नि भइरहेछ।
यो तपाईँको
सरकार ठुलो ठुलो मुखदर्शक हुनुको कारण के छ भने सरकारलाई अहिले के भइरहेछ भने यो चाहिँ नि सरकार यसमा किन मिलेको छ भने पुरानो नोटलाई कन्भर्ट गर्नु भन्ने, पुरानो नोटबाट यिनीहरूले चाहिँ अहिले सुनको व्यापार गर्ने अहिले यो सरकारमा बसेर यसमा दोषी महाप्रसाद अधिकारी पनि संलग्न छन् भनेर म भन्न सक्छु।
सरकार पनि यसैमा मिलेको छ यो सुनमा,
यो सुनमा महाप्रसाद मात्रै होइन, गृहमन्त्री मात्रै होइन, प्राइम मिनिस्टर मात्रै होइन, अर्थमन्त्री समेत यो सुनको व्यवसायमा यिनीहरू लागेका छन्। जनता मर्छ भने मर्न देऊ, जनता डुब्छन् भने डुब्न देऊ, जनता खरानी हुन्छ भने हुन देऊ, जनता जल्छन् भने जल्न देऊ भनेर प्रचण्डजीको आह्वान छ कि प्रचण्डजीको मुखमा प्राइम मिनिस्टर यत्रो होइन 10-10 वर्ष जनयुद्ध गरेर 70,000 मारेर आएको प्रचण्डजी, मेरा जिल्लावासीलाई मैले पहिल्यैदेखि भन्थेँ, तपाईँ अब तिम्रा छोरी गए, छोरा गए, श्रीमती गए, तिमी अब चाहिँ एउटा सी जिनपिङ बन है।
देश जेसुकै होस्,
सी जिनपिङ भन्दा पनि बढी माओ सेतुङले नाम कमाएको थिए, सी जिनपिङले नाम कमाए, त्योभन्दा बढ्ता नाम कमाऊ, मेरो जिल्लावासी जिल्लाको नाम कमाइदियो भनेर भन्दाखेरिमा उहाँलाई अहिले पनि धनले पुगेन। उनले के लानु छ उनलाई अहिले पनि यो सुनको व्यवसाय गर्ने अहिलेको सरकारको मेन ध्येय नै हो र जनता मोरोसँग सम्बन्ध छैन।
अहिले पनि प्रचण्डलाई धनले पुगेन।
देश आगो दन्किरहेछ, देशका जनताले पेट्रोल खान दन्किरहेछन्, बिखाएर मरिरहेछन्, झुन्डेर मरिरहेछन्, नदीमा फालाएर मरिरहेछन्, हस्पिटलको छतबाट हाम फालेर मरिरहेछन्। यस्ता अत्याचार क्रूर सरकार भएले गर्दा सहन गर्न सकेर मरिरहेछन् भने उनी चाहिँ रिल्याक्स गर्न गएका छन्, विदेश सैर गर्नलाई चाहिँ कहिले अमेरिका भनेका छन्, कहिले चाइना भनेका छन्, कहिले पोखरी भनेका छन्। यस्तो किसिमले सैर गरेर महिनौ दिन घुमेर रिल्याक्स गरेर हिँड्ने सरकारको काम त्यही हो। सरकारले निभाउनु पर्ने भूमिका यही हो। ब्याजदर घटाउनु पर्ने, हिजोको 7% लगाए ब्याजलाई आज किन 7% नगरेर 18% 19% गरेछ है गभर्नर भन्नुपर्नेमा, निलम्बन गर्नुपर्नेमा आज सेटिङ मिलाएर हिजो चाहिँ नि तपाईँको चाहिँ असारमा चाहिँ निलम्बन गर्नुपर्ने गभर्नरलाई उसको मुद्दालाई चाहिँ नि सेटिङले एमालेको सेटिङ मिलाएको कारणले गर्दाखेरिमा पुसको 16 गते गभर्नरलाई चाहिँ मुद्दा पेस्किदिएको छ। यो कति सेटिङ छ, यो सरकार कति कमजोर कति नालायक छ भन्ने कुरा अहिलेको गभर्नरलाई मुद्दा दिएको अनुसारले, अदालतको मुद्दा दिए अनुसारले मैले त्यो पुष्टि गर्न चाहन्छु कि त
यी गभर्नरलाई सरकारले नसकेको होइन, सेटिङमा यो सेटिङमा सरकार पनि लागेर लुटपाटमा संलग्न भएको मात्रै भएको आधारले यो काम गभर्नरलाई नियन्त्रण गर्न नसकेको हो कि गभर्नर साँच्चै सरकारभन्दा माथि बसेर अराजकता गरिराखेका छन्? बताउनुहोस् त के हो वास्तविकता?
होइन। यो त पुरै लोभी।
सरकारले नसकेको हो, गभर्नर त्यति अराजक ढङ्गले आएका हुन् या मिलीभगत हो यो यसै गरौँ भनेर?
त्यस्तो हो भने त मलाई सरकारमा चाहिँ 24 घन्टा होइन 14 घन्टालाई 14 मिनट राख्न दिनुहोस् न, त्यो गभर्नरलाई त म 14 सेकेन्डमा निलम्बन गर्न सक्छु, मेरो त्यति आँट छ क्या। आज यो चाहिँ नि सेयर बजार भनेको चाहिँ अनुत्पादनशील भनेर त्यो गभर्नरको मुखले बोल्नुहुन्छ, प्राइम मिनिस्टरले बोल्नुहुन्छ होइन।
ठिक छ खरेल सर,
त्यो हो भनेदेखि त त्यसलाई तुरुन्त निलम्बन गर्न सक्नु भने सरकारमा बसेर सरकारको कर्मचारीले देशलाई तहस नहस गरेको छ भने जनताको आवाज आएको छ भने
यो अनुत्पादक यो भनेर सेयर बजारलाई भन्नु भनेको मुलुकको अर्थतन्त्रमाथि घात गर्नु, यसो भन्न पाइँदैन। यो त संसारको एउटा चाहिँ पुँजी बजारले निर्धारण गर्छ संसारको मुलुकको अर्थतन्त्र, त्यहाँमाथि प्रहार गर्न मिल्छ एउटा राज्यको जिम्मेवार ठाउँमा?
पाइँदैन।
त्यो मिल्दैन।
राज्यलाई
त्यो कि त नबुझेको हो कि त डुबाउने कुरा हो, यो मान्छेहरूमा भ्रम खडा गर्ने कुरा हो। तपाईँले भन्नुभयो यदि त्यस्तो हो भने त्यो भन्न मिल्दैन गभर्नरले, प्रधानमन्त्रीले, त्यो हामी पनि त्यो भन्न मिल्दैन भनेर खबरदारी गर्न चाहन्छौँ। तर तपाईँले यसो भन्दै गर्दा नि 60 लाख मान्छेहरू पुँजी बजारमा सेयर मार्केटमा आबद्ध छन्। ती 60 लाख मान्छेहरू यो रमिता हेरेर किन बस्छन्? यसरी डुब्दै रहेछन् त। सारा सेयर लगानीकर्ता, सेयर बजारमा संलग्न मान्छेहरू त सबै डुबिराखेका रहेछन्। गभर्नरको यो अत्याचार 60 लाख मान्छे किन हेरेर बसिराखेका छन् त? तपाईँले भने जस्तो हो भने।
यही कारणले मैले अघि पनि भने सरकार असक्षम छ, सरकारको मिलीभगत छ। मिलीभगत भएले गर्दा रस खाइरहेको ठाउँमा त्यसलाई किन अपहेलना गर्छ? गाईले लात्ताले हान्नुभन्दा गाईको खुट्टा बाँधेर बन्यो भने दुध त झारेर खानु पऱ्यो भनेर लात पनि सहेर पनि खाछन् भने मतलब अहिलेको सरकारले गभर्नरको लात खान्छन् बरु, तर गभर्नरलाई हटाउन सक्दैन।
तर दुध खान छोड्दैनन्, यहाँ दुने काम छोड्दैनन्।
गभर्नरभन्दा मुनि टाङमुनि छिरेका छन्। आज अर्थमन्त्रीसँग हामीले हिमालय होटलमा बस्दाखेरिमा अर्थमन्त्रीज्यू गभर्नरले यति अत्याचार गर्दा तपाईँले किन निलम्बन गर्न सक्नुहुन्न भन्दा कसरी सक्ने मैले? छोरो ठुलो भएपछि के जे मन लाग्छ त्यही गर्छ नि, तपाईँले मन लाग्छ किन किन्नुभयो सेयर भनेर त्यस्तो बोल्न सुहाउँछ अर्थमन्त्रीले? त्यतिखेर अर्थमन्त्रीले राजीनामा दिनु पर्थ्यो, मेरो विवेकले देख्ने हो भने।
ठिक छ नानी बाबु सर, खरेल सर, तपाईँले बडा बडा गम्भीर र महत्त्वपूर्ण कुरा सार्वजनिक गरिदिनु भयो क्या।
त्यति नालायक तरिकाले बोल्न मिल्छ अर्थमन्त्रीले?
अब जनताले कति हेर्छन्, अब चाहिँदो कुरा राम्रो कुरा त नहेर्ने हाम्रो नेपाली समाजमा एउटा परिपाटी नै बनेको छ अहिले, होइन? अब तपाईँको संवाद हामी प्रसारण गर्छौँ, कतिले हेर्छन् त्यो आम नागरिक दर्शक श्रोताको कुरा भयो। तर तपाईँले जुन गम्भीर कुरा एउटा चित्र देखाइदिनु भएको छ नि, यसमा 60 लाख मान्छेहरू किन यो सहेर बसेका छन् बताउनुहोस् त। तपाईँ त 60 लाख मान्छेहरूको नेतृत्व हो अहिले, सङ्घ व्यवसायीहरूको नेतृत्व गर्नुहुन्छ, सेयर लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ। यी सारा लगानीकर्ताहरू यो अत्याचार किन सहेर बसेका छन् बताउनुहोस् त।
हेर्नुहोस्, प्रत्येक दिन अर्थमन्त्रीको घरमा 3 दिन पटक हामी धाएर गयौँ। एकपटक त हामी घरै हेर्ने भनेर हामीले उद्देश्यले गयौँ। हामीलाई चाहिँ तपाईँको नारायण गोपाल चोकदेखिको प्रहरी र सेनाले फोर्स लगाएर हामीलाई त्यहाँबाट भित्र गल्लीमा छिर्न पनि पाएन, 1 किलोमिटर होइन 3 किलोमिटरभित्र छिर्नै पाएनौँ, हामी घरमा पुग्न पाएनौँ। त्यस्तो अवस्थामा आइसकेपछि हामीले ब्रोकर सबै अफिस बन्द गरेर काम गरेपछि 39% ट्याक्स लगाउँछु आजभन्दा 76 वर्ष अगाडिदेखि भनेको त्यो ट्याक्सलाई गएर अब त अत्याचारै हुने भयो, हाम्रो सरकारै ढल्ने भयो भनेपछि 39% ट्याक्स 29 नम्बरको बुँदालाई चाहिँ यसलाई कोल्याप्स गर्छु भनेर सदनमा आएर बैठक राखेर काम गर्नुहोस् भनेपछि त्यो सदनमा राखेर काम गर्नुभयो अर्थमन्त्रीले भनेदेखि त्यस्ता कामै अरू कुनै पनि हामीले माग राखेको कुनै काम सुन्न पनि चाहनु भएन। उहाँ अहिले जतिखेर चाहे पनि त्यतिखेर उहाँ विदेशी मात्रै छ, अहिले पनि विदेशमै हुनुहुन्छ अर्थमन्त्रीजी। अस्ति भर्खर 16 दिन प्राइम मिनिस्टर पनि विदेशै घुमेर आउनुभयो, पालो पालो छ। अहिले गभर्नर पनि विदेशै घुम्दैछन् होइन?
गभर्नर त चारचोटि, महिनामा चारचोटि पाँचचोटि उहाँको बासै विदेशमा छ।
गभर्नर त महिनाको 4चोटि किन? विनोद चौधरी गभर्नरको त बैङ्कहरूसँग सेटिङ छ, विकास ब्याङ्कको सेटिङ छ, फाइनेन्सबाट सेटिङ छ, माइक्रोको सेटिङ नमिलाले गर्दा माइक्रोलाई तहस नहस गरेका छन्। देशमा चाहिँ अरू व्यावसायिकसँग सेटिङ भएको मारवाडी व्यावसायिकसँगको सेटिङ मिलाए जतिको पैसा बाहिरै उहाँहरूलाई बोलाउने, आफू पनि विदेश जाने। अहिले गभर्नर त विनोद चौधरीभन्दा धनी बन्नलाई उहाँको ख्वाबै विनोद चौधरीभन्दा बढी धनी बन्ने। भोलि गएर चाहिँ युवराज खतिवडाले जसरी अर्थमन्त्री खाएको थियो त्योभन्दा शक्तिशाली अर्थमन्त्री पाउँछु मैले भन्ने ओलीजीको आशा बोकेर उसले ओलीजीको चाहिँ पछौटे भएर काम गरिरहेछन्।
यो धन्दामा सबै एमाले छ, यो पछाडि सिङ्गो एमाले हो यसका पछाडि।
अहिलेको यो तहस नहस गर्ने अर्थतन्त्र समाप्त गर्नेमा चाहिँ एमालेको हात हो, किनभने एमालेको गभर्नर भएले गर्दा एमालेको हात हो। अहिलेको असक्षम काङ्ग्रेस त झन् पङ्गुमा पनि महापङ्गु भइदियो, किनभने एउटा चाहिँ नि तपाईँको चाहिँ नि हिजोको द्वन्द्वमा मिसिएर आएको 32 सिटले आज 90 सिट पाउने मान्छे उसैको टाङमुनि छिरेर बस्छ भनेदेखि आज देशलाई तहसनहस भइरहेछ। हिजो त्यत्रो भोट लिएर आएर हामीले 90% आएको, अरूको चाहिँ तपाईँ 32 सिट आएकोले चाहिँ हाम्रो सरकार बनाएको छ, हामी चाहिँ 90 सिट चाहिँ तल परिरहेको छौँ भनेर सोच्नु पर्दैन। गगन थापाले के हेर्दैछन्, विश्वप्रकाशले के हेर्दैछन्, शेरबहादुरजीले के हेर्दैछन्? आज देशमा यस्तो अवस्था आइरहेछ, यस्तो महँगी आइरहेछ।
होइन, तपाईँको कुरा सुन्दा त आइपिओ खोल्छन् कम्पनी, कम्पनीसँगै मिलेर त्यहाँ लुटपाट गरिराखेका छन्, ब्याङ्क ब्याङ्कसँग लुटपाट गरिराखेका छन्, गभर्नर गभर्नर लुटपाट गरिराखेका छन्, सरकारका मान्छे सबै लुटपाटमा संलग्न छन् भनेपछि त सबैतिरबाट देशका जनतालाई त चाहिँ रगत चुसेर खाने काम मात्रै भइराखेको छ भन्ने देखिन्छ तपाईँको अभिव्यक्तिबाट। यस्तै हो त अहिलेको स्थिति।
यो धरती आमा बेच्न मात्रै बाँकी छ, बेच्न मिल्ने भए बेचिसक्थे यिनीहरूले। हामी जनतालाई त उनीहरूले बन्धक राखिसके। आज 25 खरबभन्दा बढ्ता यिनीहरूले लोनले हामी जनतालाई बन्धक राखेर यिनीहरूले एकजनाले अब 1 अरबभन्दा बढीको चाहिँ नि, करोडभन्दा बढीको चाहिँ यिनीहरूले एकजना जन्मिन गर्भबाट जन्मिन नपाउँदै बच्चाले अब ऋण तिर्नुपर्ने अवस्था आइरहेछ। देश खोक्रो कङ्गाल बनाइदिए। हिजो द्वन्द्वमा चाहिँ नि 50 वर्ष धकेलेका थिए प्रचण्डजीले। अब प्रचण्डजी सरकारमा आइसकेपछि भस्मासुरको अवस्था बने जस्तो प्रकारले यो अर्थ गभर्नरले यस्तो तहसनहस गर्दा, अर्थमन्त्रीजीले त्यसरी बोल्न नसक्दा भने त मिलो महत्त्वमा सरकारले चाहिँ लुटिरहेछ भनेको जानकारी भयो
तर नि नानी बाबुजी, यो होइन ठिक छ, तपाईँले त योभन्दा नाङ्गो सत्य, तितो सत्य योभन्दा कति खोल्ने र तपाईँले त तपाईँका ठाउँमा तपाईँले यो धर्म पुरा गर्नुभएको छ समयमा, होइन? तर यो देशका अर्थविद भन्नेहरू, अर्थशास्त्रका ज्ञाताहरू, बुद्धिजीवीहरू जो यो अर्थतन्त्र अर्थ राजनीतिबारे बुझ्छन्, त्यस्ता अर्थ राजनीतिज्ञहरू किन बोल्दैनन्? के भएको होला? यो सबै मरिसकेका हुन्? अब बताइदिनुहोस् त यो के भएको?
होइन?
यस्तो स्थिति रहेछ, तपाईँले भनेको कुरा सत्य मान्ने हो भने यस्तो स्थिति रहेछ कि कसैले टाउको उठाउन नसक्ने स्थिति रहेछ देशको। त यस्तो कुरा किन अर्थविदहरू बोल्दैनन्? यस्तो कुरा किन अर्थ राजनीतिज्ञहरू बोल्दैनन्? यो बताइदिनुहोस् त के भएको?
अब कसरी बताउँ मैले भन्नुहोस् त? न त अदालतले यो सरकारको कुरा सुनिन्छ, न त अदालतको कुरा यो सरकारले सुन्छ भने अदालतले पनि यो सरकारको कुरा सुन्दैन भने कार्यपालिकाले अहिलेको चाहिँ राजनीति गर्ने दलको नेतालाई त उहाँले के छ भने 3 घन्टाका पाहुना हो तिमीहरू, हामीहरूको टाङमुनि छिर्नुपर्ने हो तिमीहरूले भनेका छन्। यिनीहरूले चाहिँ नचाहन्छन्। एउटा गभर्नरले देशलाई तहसनहस बनाएर खरानी बनाउँदाखेरिमा यो सरकारमा 10 वर्ष जनयुद्ध गरेर म आर्थिक क्रान्ति गर्न आएको, मैले यत्रो प्रगति गरिरहेको छु। के को प्रगति गर्ने उहाँले? उहाँले सुनको प्रगति गर्नुभयो, बालुवाटारको चाहिँ तपाईँको चाहिँ नि ललिता निवासको प्रगति गर्नुभयो, कहिले चाहिँ टी बन्धुको चाहिँ नि गिरी टी बन्धुको प्रगति गर्नुभयो भनेदेखि कहिले मानव तस्करीको बन्धुको चाहिँ नि यहाँ यो अहिले पनि तपाईँको त्यसबाट प्रगति गर्नुभयो, मानव बेचेर त्यसका प्रगति गर्नुभयो, हामीलाई 25 खरब रुपियाँ ऋण बोकाएर प्रगति गर्नुभयो।
त्यहाँ गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ गिरिबन्धुमा प्रगति गर्न खोज्दै हुनुहुन्छ उहाँ।
अब कति खरब बोकाएर उहाँहरू अब विदेशमा पैसा राख्ने हो, त्यो पैसा तिमीहरूले 1 रुपियाँ पनि भोगचलन गर्न नपाए। जो कोहीले आजभन्दा 40 वर्ष अगाडिको होस् या पछाडिको होस्, कसैले पनि विदेशमा लगेर राखेको मान्छेले त्यसले कहिल्यै पनि भोगचलन गर्न नपाएस्। त्यसका घटनाहरू भनेको राजपरिवारको जस्तो भन्दा बाहेक विवाह घटना नहोस् भन्ने मैले नि म रुँदै रुँदै मेरो आज मुटुको व्यथा के भयो भने यो सरकारले, यो गभर्नरले, यो रमेश हमाल भन्ने एउटा नेप्स हाम्रो सेवनको चाहिँ नि अध्यक्ष, हाम्रो चाहिँ बिमा संस्थानको चाहिँ नि अध्यक्षको कारणले गर्दा म आज 8 दिन बिमा उसमा चाहिँ नि गङ्गालालमा बसेँ। अब मेरो अपरेसनको तयारी भइरहेछ, मसँग पैसा छैन, मेरो चाहिँ ब्याङ्कको ब्याज तिर्न सकेको छैन, मेरो जतिखेर पनि धम्की आइरहेछ कि त तपाईँको ब्याङ्कको ब्याज नतिर्दाखेरिमा, ब्याङ्कको ऋण नतिर्दा जतिखेर पनि तपाईँको सम्पत्ति लिलाम गर्छु भन्ने यस्ता धम्की आइरहेछन् होइन। मैले अहिले पनि पत्र लेखेर पठाएको छु ब्याङ्कलाई, म सकिनँ, मलाई 1 महिनाको मोहलत दिनुहोस्, त्यसपछि पनि सकिनँ भने फेरि भाका राख्छु, म बिस्तारै तिर्छु। बाबा मैले घाँटी उठाउने ठाउँ, शिर उठाउने ठाउँ सकिनँ, मेरो अवस्था यस्तो अवस्था छ, मेरो गङ्गालालमा यति दिन बसी भनेर अनुनय विनय गरेर पठाएको छु भने सरकारले सुनिँदैन। सरकारलाई मिडियाबाट मलाई यस्तो व्यवसायीले मलाई यस्तो ब्ल्याकमेलिङ गरेर मेरो पैसा यसरी अपहरण गर्यो भनेर मिडिया राखेर गर्दा पनि सरकारले सुनिँदैन भने यो सरकार त सुन व्यापारी सरकार, मानव तस्करी व्यापार, मानव तस्करी गर्ने सरकार, यो सरकार भनेको ललिता निवासको तस्करी गर्ने सरकार, यो सरकार भनेको चाहिँ तपाईँको चाहिँ गिरी टी बन्धुको चाहिँ नि तस्करी सरकार, यो सरकार भनेको सीमावर्ती क्षेत्र क्षेत्रमा टुक्रा टुक्रा गरेर विदेशीहरूलाई बेच्ने सरकार, यो सरकार भनेको जनता मारा सरकार, यो सरकार भनेको ब्याङ्कहरूलाई चाहिँ नि पालन पोषण गरेर ब्याङ्कहरूलाई मारवाडीहरूलाई उत्थान गर्ने। त्यही कारणले गर्दा दुर्गा प्रसाईले आज उत्थान गरेका थिए। भोलि दुर्गा प्रसाई हिरो बन्ने दिन आउँदैछ यो देशमा। हामी 60 लाख सेयरधनी पनि दुर्गा प्रसाईलाई सपोर्टिङ गर्ने दिन पनि आउँदैछ। किनभने यो सरकार कुनै पनि लायकका चाहिँ राजनीतिक दल भएन। काङ्ग्रेसको केही आशा थियो र काङ्ग्रेस आज 90 सिट आएको थियो। काङ्ग्रेस सबैभन्दा पतित 3जना नेताको टाङमुनि छिरेर सरकारमा बस्छ, टाङमुनि छिरेर बस्छ भने त्यो सरकार सरकार हो र त्यो काङ्ग्रेस काङ्ग्रेस हो र त्यो काङ्ग्रेसको पार्टीको चाहिँ नि तपाईँको चाहिँ युवा सङ्गठन गगन थापाजी, विश्वप्रकाशजी अनि हाम्रा चाहिँ शेरबहादुरजी त्यो चाहिँ पार्टीको चाहिँ प्रतिनिधित्व गरिरहेको त्यो हो र यी चाहिँ तपाईँको देशका धमिरा भए मेरो नजरमा
यी जीहरूको कुरा नगरौँ खरेलजी, होइन? यो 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 यी अब कुनै पनि जीको कुरा गरेर यो समाधान निस्किँदैन भन्ने कुरा तपाईँको कुरा यदि मान्ने हो भने अहिले चाहिँ ताजा सडक एक्सन नै अबको अपरिहार्य हो नि भन्ने देखिन्छ, यदि तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने, होइन? अब त्यो एउटा पाटो रह्यो। अहिले पछिल्लो समय यही प्रसङ्गलाई लिएर दुर्गा प्रसाईले पनि भने, दुर्गा प्रसाईले मेडिकल सेक्टरको कुरा, ब्याङ्कहरूको कुरा, अहिलेको प्रधानमन्त्री मन्त्रीका कुरा, सबैका कुराहरूबारे बोलिराखेका छन् र उनले सेयर मार्केटको बारेमा, सेयर बजारको बारेमा पनि उनले केही समय अगाडि बोलेका थिए। उनले के भनेका थिए भने यो आइपिओ निष्कासन गरेर सारा कम्पनीहरूको सेटिङमा जनतालाई चुस्ने काम भइराखेको छ र सेयर निष्कासन गरेर पुँजी कलेक्सन गरेर सबै भाग्दैछन्, उनले यो कुरा भनेका थिए। र सबैभन्दा ठुलो सेयर मार्केट डुबाउने धन्दा भइराखेको छ भनेर उनले योभन्दा अगाडि बोलेका पनि थिए सार्वजनिक रूपमा। भनेपछि दुर्गा प्रसाईले भनेको यो पाटो सत्य हो?
100मा 111% सत्य, 117% सत्य हो। किन सत्य भने 100 रुपियाँमा पनि यो कम्पनी चल्ने अवस्था छैन।
दुर्गा प्रसाईले भनेको छैन, 50 रुपियाँ यसको सेयर भ्यालु 50 रुपियाँ पनि छैन,
विगतको 3 वर्ष, विगतमा 3 वर्षदेखिको डुबेर आएको संस्था यसलाई चाहिँ आइपिओ जारी गर्न 10 रुपियाँ पनि गर्नु हुँदैन भनेको बुक होइन, बुक बिल्डिङ गराएर 100 को पनि नपर्ने सेयरलाई 10 रुपियाँ पनि नपर्ने सेयरलाई 400 मूल्य कायम गराएर कमिसनको सेटिङ यो सरकारले कमिसनको सेटिङमा लागेकोले गर्दा एउटा हमाललाई हतियार बनाएर, गभर्नरलाई हतियार बनाएर गभर्नरको टाङमुनि अहिलेको सरकार छिरिरहेको छ।
तर रातारात 1000 2000 का सेयर खुलेका छन् आइपिओ। अब एउटा कुरा बताउनुहोस् त, यदि दुर्गा,
बिमा संस्थानको अध्यक्षको टाङमुनि यो सरकार छिरिरहेको छ। यो चाहिँ नि सेभनको रमेश हमालको टाङमुनि यो सरकार छिरिरहेको छ। कसरी भन्दा कमिसन उनीहरूले थुप्रो कमाएर खुवाइदिएको छ। 10 रुपियाँको चिजलाई 400 पुर्याइदिएपछि त्यसको कमिसन त कति आउने हो भन्दामा 5 करोड किता निकाल्दा त कति खरब रुपियाँ यिनीहरूले लाने भए पनि देश त कङ्गाल भए। यिनीहरूले कमाएको पैसाहरू, यिनीहरूले कमिसन खाएको पैसाहरू एक ठाउँमा भकारी भरेर गोदाममा राखेका छन्। आज ब्याङ्कसँग डिपोजिट गरेर आएको पैसा डिपोजिट गर्न आउँछ राष्ट्र ब्याङ्कले, ब्याङ्कका चाहिँ नि सञ्चालकलाई बोल्न दिँदैन।
अब एउटा कुरा, यी कोही पनि साना व्यवसायीहरूलाई लगानी गर्ने पक्षमा छैनन् अहिले, 1 रुपियाँ ऋण प्रवाह हुँदैन अहिले,
ब्याङ्कको सञ्चालकलाई भेट गर्न, ब्याङ्कको सञ्चालकले गभर्नरसँग भेट गर्न पाउँदैन। ब्याङ्कको सिओ भन्दा बाहेकले भेट गर्न नपाउने। ब्याङ्कको सिओलाई तिमीहरू जतिमा मन लाग्छ त्यतिमा डिपोजिट गर भन्छ, 10% सम्म 11% डिपोजिट गर भन्छ। पैसा डिपोजिट गरेको भोलिपल्ट तिमी कहाँ बढी पैसा डिपोजिट भएछ 2%मा राष्ट्र ब्याङ्क लैजाऊ भन्छ। अनि यो देश बचाउने खेल हो कि देशमा भागबन्डा गरेर राष्ट्र ब्याङ्कको ढुकुटीमा आफ्नो हातमा ढुकुटीमा परेपछि त मुसाले खा भने नि भयो, आगलागी भयो भने नि भयो। जस्तै गैँडाकोट सिमेन्ट फ्याक्ट्री कागज फ्याक्ट्रीमा प्रत्येक वर्ष चाहिँ जलाउँथे क्या, फ्याक्ट्रीको कागजहरू परालहरू डढाउने, खातापातै डढाउँथे, के गर्थे। अब राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्क ढुकुटी जलाउने दिन आउँदैछ, किनभने ढुकुटी रित्तो बनाएपछि उनले चाहिँ देशमा विदेशमा लगाएर राख्छन्। यी त तपाईँको भस्मासुर महाप्रसाद अधिकारी देशको ढुकुटीको भस्मासुर हुन्। सरकारमा बस्ने मान्छे पनि मिले महत्त्वमा भस्मासुरकै संज्ञा दिँदै मैले त्यो संज्ञा दिएँ। जनता मारा सरकार, जनता मारा गभर्नर, जनता मारा हमाल रमेश हमाल, जनता मारा बिमा संस्थानको सिलवाल, यी सबै पापीहरूले गर्दा 3 करोड जनता बाँचे कुचेको अलिक पढे लेखेको विदेश गए भाँडा मान्नलाई भने लाटा सोडा हामीलाई चाहिँ नि हामीलाई बन्धक राखेर सेयरमा बसेका छौँ, सेयर अनुत्पादनशील भनेका छन्।
लाटा सोझा मान्छेहरू सेयर भर्दै बसेका छन्
तिम्रा आँखा चाहिँ नि सधैँ छैनन् भनेदेखि यहाँ जानुहोस् मोतीबिन्दु गर्नलाई गङ्गालालमा, गङ्गालाल भन्ने आउँछ यो के अरे तिलगङ्गामा जानुहोस्, त्यहाँ त राम्रो डक्टर छन्।
तिलगङ्गा।
होइन आँखा सधैँ छ भने जनता मरेको तिमी ठुल्ठुलो किन हेर्छौ? जनतासँग ट्याक्स असुल गरेर लगेर तिमी मोजमस्ती गर्ने, एसी गाडीमा चढ्ने, दुनियाँ चाहिँ नि रिल्याक्स गरेर विदेश सैर गर्ने। तिमीहरूको चाहिँ नि एक दिनको सैर गर्दा 72 करोड होइन 1 अरब खर्च भयो भने देशमा यो सङ्कट अवस्थामा तिमीलाई सैर गर्नुपर्ने के को जरुरी थियो?
भनेपछि दुर्गा प्रसाईले उठाएको कुरा, दुर्गा प्रसाईले
तिमीलाई गभर्नरलाई के जरुरी थियो? महिनामा 20 पल्ट त्यो हमालजी चाहिँ विदेश सैर गर्नेको रहस्य के छ त भन्दा त्यो सेटिङ मिलाउनलाई चाहिँ नि सरकारलाई चाहिँ बाँड्नलाई उहाँ विदेश गएका।
पैसा राख्ने सबै कुरा त जम्मै कुरा बुझेकै छ।
त्यस कारणले गर्दा यी तिनटालाई
कम्पनी डुबेका कम्पनीमा जनता डुबाएर सेयर कमिसन खाने भनिहाल्नु भयो नि तपाईँले।
अहिले सरकारलाई भन्दिनँ मैले, राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी, सेभनको चाहिँ नि रमेश हमाल, बिमा संस्थानको चाहिँ नि सिलवालजीलाई हामीले मुद्दा हाल्दैछौँ।
यो दुर्गा प्रसाईले 1 महिना अगाडि भनेका थिए यो कुरा। रमेश हमाल, के सिलवाल, के सिलवाल,
सिलवालको नाम अहिले बिर्सी मैले, अहिले समथिङ के सिलवाल, बिमा संस्थानको सिलवाल हुन्।
बिमा संस्थानको सिलवाल, यिनीहरूलाई मुद्दा हाल्दै हुनुहुन्छ?
यिनीलाई सोमबार मुद्दा दर्ता हुन्छ।
मुद्दाले काम गर्छ?
यिनलाई चाहिँ नि आजीवन यो जेलमा सडाएर कुवाएर फाँसी दिएर राख्नुपर्छ भनेर हामीले माग राख्छौँ। हाम्रा तमाम 60,000 60 लाख सेयरधनीको आवाज त्यो छ।
त्यो आवाजलाई मैले आज मिडिया 117% 100% सत्य हो।
यो दुर्गा प्रसाईले यो उठाएको कुरा सत्य हो त्यसो भए?
117% चाहिँ उहाँ बिमा संस्था हाम्रा चाहिँ सेयरधनीहरूले दुर्गा प्रसाईको आवाजलाई बुलन्द गर्नलाई हाम्रो सहयोग पाउँछ। दुर्गा प्रसाईजी, तपाईँ निर्ढुक्क भएर बस्नुहोस्। कसैले तपाईँलाई चाहिँ कालो मोसो दल्छ भने त्यसको प्रतिकारमा हामी पनि साथ दिन्छौँ, कसैले तिमीलाई मार्ने योजना बनाउँछ भने त्यसलाई पनि प्रतिकार गर्न हामी साथ दिन्छौँ भन्दै म दुर्गा प्रसाईको चाहिँ नि आँटलाई, दुर्गा प्रसाईको हिक्मतलाई चाहिँ मैले प्रशंसा गर्न चाहन्छु। दुर्गा प्रसाई जस्तै 5 जना यो देशमा जन्मिनु हो भनेदेखि अलिकता राहत हुन्थ्यो कि यस्ता यस्ता पापी क्रूरहरूलाई चाहिँ जेलमा सडाउनुपर्छ। एक मुठी चामल मात्रै खान दिएर, एक मुठी कुहिएको पिठो मात्रै खान दिएर तिनीहरूलाई बाँच्ने उपाय मात्रै गराउनुपर्छ। हामीले चाहिँ त्यो देखेको छु मैले, किनभने हाम्रो श्राप यिनीहरूलाई अब पर्दैछ। 60 लाख सेयरधनीहरूको मात्रै होइन, 3 करोड जनताको यिनीहरूलाई श्राप पर्दैछ।
अब खरेलजी, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। बडा तितो सत्य तपाईँले राखिदिनु भयो, यो जनताले सुनुन्। हुन त नेपाली जनता राम्रो सुन्ने बानी छैन, कसका घरमा को लोग्ने स्वास्नी झगडा, कसका स्वास्नी कोसँग गई यस्तो हेर्ने बानी परेको समुदाय छ हाम्रो। हाम्रो पनि धेरै कमजोरीहरू बढ्दै गएका छन्। तपाईँको आवाज जस्ताको तस्तै पस्किने प्रयत्न हामी गर्छौँ। हेरौँ जनताले कति सेयर गर्दा रहेछन्, हेर्नेले कति लाइक गर्दा रहेछन्, तपाईँको कति बाटोमा पुग्दो रहेछ। सचेत मान्छेहरूको अहिले कमी हुँदै गएको स्थिति छ। तपाईँले देशको बारेमा गम्भीर चिन्ता राखेर जुन कुरा राख्नुभयो, जाँदा जाँदै म तपाईँलाई अर्को प्रश्न सोध्न चाहन्छु।
हेर्नुहोस्,
जसरी अहिले आइपिओको धन्दा छ नि, यो मान्छेले भर्ने कि नभर्ने त आइपिओमा लगानी गर्ने कि नगर्ने अहिले आम सर्वसाधारणले? अब ठुला लगानीकर्ताको त एउटा पाटो छँदैछ, पीडा तपाईँले भनिहाल्नुभयो। साना जो आइपिओमा अघि बढिराखेका छन्, अहिले सिक्दैछन्, उनीहरूले यो अहिले निकालेको यो नक्कली कम्पनीहरूको आइपिओ भर्ने कि नभर्ने, नक्कली मुनाफाको जुन अहिले सेयर खुलाइँदैछ भनेर तपाईँले भन्नुभयो, यहाँ कमिसनको खेल छ, डुबाइँदैछ मान्छे भन्नुभयो, तर दिनौँ कम्पिटिसन छ अहिले आइपिओ खोल्ने। यति धेरै खुलेका छन् कम्पनीका आइपिओ कि दिन रात आइपिओ खुल्छन् अहिले। यो भर्ने कि नभर्ने अब बताउनुहोस् त।
त्यही कमिसनको सेटिङको कारणले गर्दा हामीले आह्वान गर्दैछौँ।
होइन, हामीले भर्ने नभर्ने त सर्वसाधारण जनताले अब यो
हाम्रो मिटिङ पनि यहाँ भइरहेछ। के गर्ने, सेयर बजारको मान्छेले नभर्दा पनि अहिले त कार्यपालिकाको अङ्गमा बसेका मान्छेलाई कमिसनको चक्करले गर्दा पैसा पर्छ त, यो त चिट्ठा हो क्यारे भन्ने भावना उहाँहरूको माथि परेको छ। सेयर बजार भने के हो भन्ने कुरा उहाँहरूले अलिकति बुझेको छैन।
अनि भर्नु कि नभर्नु त यो अब आइपिओ।
यो त अब बन्द हुँदैछ। आजसम्म परेको, आजसम्म भर्ने यदि भर्नुहोस्, अब यो तुरुन्तै बन्द हुँदैछ। यसलाई चाहिँ आइपिओ तुरुन्तै बन्द गर्न हामीले आह्वान गर्दैछौँ, होइन। त्यसैको कारणले गर्दा बिमा संस्थानलाई पनि हामीले चाहिँ त्यो कारबाहीमा चाहिँ मुछ्दैछौँ। बिमा संस्थानले तपाईँको राइट सेयर निष्कासन गर्न पाइँदैन भनेर हामीले त्यो चाहिँ आह्वान गर्दैछौँ। त्यस्तै गरेर चाहिँ नि यो आइपिओ जारी गर्न पाउँदैन रमेश हमालजी, तपाईँ चाहिँ ब्रह्मलुट गर्नुभयो, देशलाई टाट पल्टाउनु भयो भनेर हामीले उहाँलाई पनि त्यसको मुद्दा हाल्दैछौँ। गभर्नरलाई तिमीले चाहिँ ब्याङ्कलाई उचालेर 7% ब्याजलाई चाहिँ 17%, 18%, 21%सम्म तपाईँले चाहिँ नि ब्ल्याकमेलिङ गरेले गर्दा तपाईँमाथि नै मुद्दा हाल्दैछौँ भनेर हामीले चाहिँ सोमबार मुद्दा दर्ता गर्दैछौँ। त्यसले गर्दामा दुर्गा प्रसाईलाई पनि तपाईँको आँट र भरोसालाई साथ दिँदै सरकार तपाईँ यति फेलियर भएर नजानुहोस्, एकदम आँटिलो भएर चाहिँ नि यस्ता यस्ता क्रूर कर्मचारीहरूलाई तुरुन्तै चाहिँ नि कटघरामा समातेर लगेर यिनीहरूले कति भ्रष्ट गरेका छन् त्यो सबै चाहिँ नि ओकल्ने काम गराउनुहोस्, जनता मार्ने काम नगर्नुहोस्। जनताको चाहिँ नि म्यान्डेट पाएर आएको जनतासँग भोट माग्दाखेरिमा कसरी तपाईँले चाहिँ रुँदै भोट माग्नुभयो, कसरी हँसाएर भोट माग्नुभयो, कसरी बाजागाजा गरेर भोट माग्नुभयो, कसरी खुवाइपियाइ गरेर भोट माग्नुभयो, कसरी शपथ मागेर भोट माग्नुभयो, म सरकारमा गएपछि के के गर्छु भनेर तपाईँले शपथ गर्नुभयो, आज गएर ती सबैलाई बिर्सिनु भयो भने त्यो तपाईँको चाहिँ नि क्षणिक भएर नसम्झिनुहोस्। ओछ्यानमा मुतेर मलाई सिरोक चाहिँदैन भन्ने भावना नसोच्नुहोस् सरकार भनेर सरकारलाई म त्यो च्यालेन्ज दिन चाहन्छु। किनभने
हवस्, समय दिनुभयो खरेलजी, नानी बाबुजी।
आजको चाहिँ नि उत्पादनशील संस्थालाई चाहिँ नि आज 46वटा उद्योगलाई यो सरकारहरू मिलेर सुर्ती खाए जस्तो बनाएर छोडिदिए, बन्धक बनाइदिए ती संस्थाहरूलाई, ती कर्मचारीहरू बिहाल्छन् खान नपाएर भनेदेखि अब बाँकी रहेको अलिअलि चल्दै गरेको उद्योग पनि बन्द हुँदैछ, बन्द भइसक्दैछन् भने यो एउटा पारो थियो। यो पारोमा चाहिँ आज यो उद्योग चलाउनलाई चाहिँ हामीले आइपिओ जारी गरेर यो उद्योग चलाउनु भन्दा त्यो चलाउने एउटा यो संस्था थियो। यो संस्थालाई पनि 44 खरबको संस्था, 45 खरबको संस्थालाई आज घटाएर आएर 26 खरब 27 खरबमा ल्याइसक्यो। त्यति हुँदा पनि सरकार चाहिँ के छ भने रतनदो लागेर बसिरहेछ। त्यसले गर्दामा रतनदोलाई चाहिँ तुरुन्त तिलगङ्गामा गएर अपरेसन गरिहाल्नुहोस् सरकार। त्यसले गर्दामा गभर्नर जस्तो, रमेश हमाल जस्तो, यो चाहिँ बिमा संस्थाको सिलवाल जस्तोलाई तुरुन्तै छानबिनको दायरामा ल्याएर कटघरामा राखेर यिनको निलम्बन गरेर यिनको सम्पत्ति सिज गर्नुपर्छ भन्ने मैले धारणा राख्दै यो संस्थाले मलाई यहाँ बोलाएर यी चाहिँ जनताका कुराहरू, सेयर बजारका कुराहरू, पीडित नेपाली दाजुभाइका कुराहरूलाई यहाँ मलाई चाहिँ कोट्याउनलाई चाहिँ उजागर गर्न चाहिँ यहाँले बोलाइदिनु भयो। यो संस्थाको उत्तरोत्तर प्रगति होस्, यो संस्थाका साथीहरूको पनि राम्रो प्रगति होस्, संस्थाको सधैँ फलोस् फुलोस् भन्ने शुभकामना दिँदै यस्तो मिडियामा बेला बेलामा आएर मैले यस्ता किसिमका चाहिँ यिनीहरूका चाहिँ कर्तृत्वहरू खोतल्ने मौका दिँदै जानुहोस् भन्ने भावना राख्दै नमन गर्दछु।
आदरणीय दर्शकवृन्द, आज हामीले सेयर लगानीकर्ताहरूको संस्था लगानीकर्ता सङ्घका सेयरधनी सङ्घका अध्यक्ष तथा व्यवसायी नानीबाबु खरेलसँग कुराकानी गरेका छौँ। यो देशमा कसरी सेटिङ हुन्छ, कसरी लुटपाट गरिँदैछ, सरकारका मान्छेहरू के गरिरहेका छन्, गभर्नर कस्ता छन्, यहाँ कहाँ कहाँ सेटिङ गरेर यहाँ लुटपाट हुँदैछ र देशको अवस्था के छ भन्ने बारेमा जस्ताको तस्तै तपाईँहरूलाई हामीले पस्किने प्रयत्न गरेका छौँ। यो कुराकानीमा धेरै विषयहरू उद्घाटित भएका छन्। विशेष गरी जनताले गहिरो धारणा बनाउनु पर्ने किसिमका प्रसङ्गहरू पनि हामीले छलफल गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै शुभकामना।